मलाई चाहिँ एकदम मनपर्ने सन्जोग हो।
यही हो नि त तरिका।
अब हेर न उहाँहरूको दोहोरी कहिलेसम्म सकिन्छ होइन, अब त्यसको and हुनु बाँकी, छिटै गर्नुहोस् भन्छ।
ला यो त धेरै बोल्दैन होला हामीहरूसँग यताउति भने जस्तो लाग्थ्यो होइन।
हजुर।
अनि अब मलाई बोल्न पनि डर लाग्थ्यो कि उसँग चाहिँ।
किन?
Depress भएको बेला एकअर्काको सारथी नि त त्यो भएको हिसाबले होइन।
मेरो त साह्रै वर्षा थियो त्यति बेला। लास्टमा जनताले दुःख पाउने हो त्यस्तो लाग्यो।
के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई तपाईँ?
Please तपाईँहरूको आफ्नो personal issue सकेसम्म छिटो सकाउनुहोस् अनि हामीलाई आनन्दले जिउनु दिनुहोस्
विशाल दाइ, विशाल दाइ,
कहिले
होइन।
कहिले कहिले सकिएला, कहिले सकिएला त?
हजुर अब हेर न उहाँहरूको दोहोरी कहिलेसम्म सकिन्छ होइन, अब त्यसको and हुनु बाँकी, छिटै गर्नुहोस् भन्छु। त्यही हो।
हजुर। र पूजाजी यता बधाई कसरी दिनुहुन्छ सुरबिन दाईलाई? यहाँ weight गरिराख्नु भएको छ।
यता बधाई दिन आउनु, मेरो कुरा भएको नबस्नु।
सुरबिनलाई बधाई के दिने अब? सुरबिनलाई बधाई जति branch बढ्दै गयो जति बढ्दै गयो हामीलाई त्यति नै फाइदा हो त्यहाँमाथि होइन। त्यहाँमाथि सुरबिनको यतिसम्म राम्रो भइरहेको छ होइन, आफूलाई हेर्दा पनि proud feel हुन्छ क्या।
हजुर हजुर हजुर।
अब जब कि म अब हामीले सुरु गरेको भनेको हाम्रो बानेश्वरबाट हो र त्यसपछि Kingsway, त्यसपछि
बानेश्वरबाट हजुर।
निस्क्यो
लबिम, Pokhara,
Pokhara.
लबिम,
त्यस ठाउँ ठाउँमा चाहिँ अहिले भर्खरै हाम्रो
होइन हजुर बसौँ न।
बौद्ध।
बौद्ध पनि छ
बौद्धमा पनि
को हो?
सुरु, त्यसको लागि अब अझै काम हुँदैछ होइन।
हजुर हजुर।
जुन चाहिँ लकडाउनमा चाहिँ एकदमै राम्रो हुन्छ नि fruitful काम गर्नुभएको छ, जुन चाहिँ हामी सुतेर बितायौँ, तर उहाँले चाहिँ एकदमै राम्रो गर्नुभएको छ। र जुन चाहिँ हाम्रो लागि सोचेर ठाउँ ठाउँमा हुन्छ नि सबैलाई सजिलो हुन्छ, जस्तै उसलाई Baneshwar सजिलो हुन्छ, मलाई यहाँ लबिम सजिलो हुन्छ होइन।
सजिलो हुन्छ, लबिम सजिलो हुन्छ। हजुर
जे होस् एकदमै राम्रो गर्नुभएको छ, एकदमै खुसी लागिरहेको छ। त्यही हो लाई बौद्ध नजिक
एरियाको बौद्ध एरियाको लागि चाहिँ बौद्ध ready भइसकेको छ। त्यो चाहिँ मैले लकडाउनको बेला म एक हप्ता rest
हजुर।
त्यसमा चाहिँ छिटो आउनु होला हजुर।
गरेँ, त्यसपछिको चाहिँ 5 महिना लगाएर वर्षा आउनु भएको छैन, पूजा चाहिँ आइसक्नु भएको छ।
त्यहाँ गइसकेँ नि, म गएँ नि, वर्षा आएको छैन, वर्षा आएको छैन,
पूजाजी अनि एकदम घट्नु भएछ नि, के हो राज?
घटेको छैन। खाना त खान्छु म एकदम।
Exercise बढी गरेर
यो आखिर के को तयारी हो पूजाजी?
दुब्लाएको छैन हो, मलाई त कहिलेकाहीँ त्यस्तै हुन्छ क्या, त्यस्तै हो,
अहिले maintenance हो, दुब्लाएको होइन
maintenance
maintenance त होइन, खान्छु
हो।
तर तपाईँ धेरै घट्नु भएछ नि।
है दा, है दाइ रहेछ
होइन, मेरो साइडमा बसेर पनि हुनसक्छ नि त।
होइन।
होइन
यो र म एउटै हो, हामी दुईजनाको face ठुलो छ क्या।
हो,
र पूजाजीले प्रायः जस्तो अनानिक आउँदा चाहिँ service लिने प्रायः जस्तो के गर्नुहुन्छ?
relax.
एकदमै यहाँको रमाइलो लागेको part चाहिँ के छ यहाँलाई?
मलाई यहाँ सबै राम्रो लाग्छ, मलाई हेयरकोदेखि भयो, makeup भयो, everything, each and everything, नेलदेखि लिएर हरेक चिजको एकदम राम्रो छ। यो मात्रै Part भन्ने छैन, हरेक।
हजुर।
पूजाजीलाई ready हुनु चाहिँ कति time लाग्छ कुनै इभेन्टमा जानुभन्दा अगाडि?
यहाँ आउँदा चाहिँ time लाग्छ, आफैले गऱ्यो भने चाहिँ 2 minute हो।
आफूले गरेर चाहिँ 2 minute हो।
2 मिनटमा के गर्नुहुन्छ?
किनभने मलाई त्यस्तो आउँदैन क्या, makeup गर्नु पनि आउँदैन कि। अन्त अस्ति पनि तैँले गर्दा होइन, यसले गरिरहेको थियो होइन, त्यस्तो आउँदैन क्या मलाई एकदमै।
simple and light मेकअपहरू पूजा वर्षाहरूले
ततर momo चल्दो रहेछ, कस्तो राम्रो relation तपाईँहरू बिच।
अब वर्षा त मेरो favourite हो नि त
कस्तो भेटघाट थियो first टाइमको त्यो मेमोरिजहरू थोरै?
होइन, हाम्रो चाहिँ फेसबुकमा चाहिँ कुरा भएको थियो, भेटघाट
होइन।
हजुर, त्यो First.
भएको थिएन। ला यो त धेरै बोल्दैन होला हामीहरूसँग यताउति भने जस्तो लाग्थ्यो होइन।
हजुर
अनि अब मलाई बोल्न पनि डर लाग्थ्यो कि उसँग चाहिँ, अब के बोल्दैन के को त हुनु होइन।
किन?
अनि त्यो अब बोल्न पनि डर लाग्थ्यो। अब त्यतिकै अब फेसबुकमा add पनि थिएन। अनि पछि चाहिँ होइन अब I think it's time, अब हामी चाहिँ अब एउटै सोमा जाने भएको भएर चाहिँ अब अगाडि जुन त्यो पोस्टर्सहरू आउँदाखेरि उहाँको photo देखाएको थियो नि त, अनि अब चाहिँ बोल्नुपर्छ। अनि मैले request पठाइदिएँ, त्यहाँबाट चाहिँ कुरा हुन थाल्यो।
अलिकति depress भएको बेला एकअर्काको सारथी नि त त्यो भएको हिसाबले होइन, सहारा बनाएको थियो।
मेरो त साह्रै वर्षा थियो त्यति बेला
त्यो टाइमलाई चाहिँ अलिकति सम्झौँ न, साथीको महत्त्व कतिको हुँदो रहेछ कि।
होइन। उसले मलाई कुल भएर बसेँ, यस्तो चिजमा ध्यान नदे भनेर हरेक कुरा उसले मलाई
exactly
हजुर।
वर्षाजी।
त्यही हो, कपि paste.
यहाँहरूको चाहिँ हुन्छ नि एकदमै हुन्छ नि कहिलेकाहीँ घुम्दाको एकदमै रमाइलो क्षण यहाँहरूलाई सम्झिनु पर्दा चाहिँ के सम्झिनुहुन्छ? एकदमै उटपट्याङ हरकत गरेको कतै गएर
जापानमै हो, जापानमै गऱ्यो,
जापानमै हो,
के के गर्नु भएको थियो त्यहाँ रमाइलो पक्ष?
जापानमै गऱ्यो, त्यो भन्नु हुँदैन, त्यस्तो
अँ भन्नु हुँदैन त्यो
secret हो, Girl secret.
भन्नु हुँदैन।
एकदमै।
हजुर। एकअर्काको बारेमा चाहिँ एकदमै रमाइलो लाग्ने एक एउटा कुरा भन्नुपर्दा चाहिँ के छ, यहाँहरूको एकदम major factor दुईजनाको मिल्ने भनेको चाहिँ बब्लिनेस हो क्या दुवैजनाको होइन।
हजुर एकदमै।
आफ्नो मनपर्ने हुन्छ नि, यसै वर्षाजीलाई चाहिँ पूजाजीको बारेमा एकदम मनपर्ने एउटा कुरा
मलाई चाहिँ एकदम मनपर्ने सन्जोग हो।
के भन्नुहुन्छ वर्षाजी?
अब मैले के भन्यो र सन्जोगले भन्यो, मलाई मन पर्ने भने होइन सन्जोगलाई।
सन्जोगजीलाई हजुर, हजुरको point of भ्यूमा चाहिँ के छ? Reaction एकदम नम जस्तो भयो क्या एकछिन। ल okay,
सन्जोगजी पूजालाई त मन पर्यो अरे।
एकैछिन आउनुहोस् न।
सन्जोगकै मलाई वर्षाको एउटा
अब
यही हो नि त तरिका,
के भयो अरे?
यही हो नि त तरिका।
ए
यो पनि त तरिकाहरू हक दिँदै हुनुहुन्छ।
अब यता यता
sir बिचमा बस्नुहुन्छ कि हजुर?
नै यही ठिक छ।
अब हजुरले भनिदिनु पऱ्यो एउटा।
उहाँको
हजुर
उहाँको एकदमै रमाइलो पक्ष आउने बित्तिकै जुन एउटा एकदमै बाँडै लिएर आउनु भएको थियो नि, पुरा त्यो हावाहुरी नै बोकेर आउनु भएको थियो नि, त्यो चाहिँ मलाई
हावाहुरी।
हजुर हजुर।
एकदमै रमाइलो लाग्छ उहाँको।
भाँडे पुगेर।
हजुर।
Okay,
पुरा आवर यस्तो भयो, यस्तो भयो, 2 मिनटमा ready हुन्छ नि।
बोल्नु मन लाग्छ क्या, त्यस्तो हुन्छ अब के गर्नु त।
अब नराम्रो लाग्ने कुरा त होला नि केही न केही साथीहरूको।
नै छैन, मलाई त एकदम मनपर्छ। चिया अड्डामा please आउनु होला।
Question गर्न लगाएको होइन, उहाँको स्वत voice हो यो।
त्यो त मेरो आफ्नै साथीको भनेपछि मेरो आफ्नै हो।
ओ
Okay,
एकदम एकदमै हो हजुरहरू है।
हजुर, ल हस्, हजुर हस्, thank you.
thank you, thank you.
Thank you.
Thank you.
I think, okay, first of all, thank you so much for having us here. Big congratulations, Dai. Hey, or I don't know, भाइ के हुनुहुन्छ, I think maybe चाहिँ उमेरमा होइन, जे भए पनि अब I think it's a brotherhood, hoina?
Thank you so much. आए मेरो भाइ।
Absolute privilege and honor to be here as a guest. I don't know, I think I'm open to the questions rather than, I'm just like talking one way. So if there's any questions, feel free to fire at my direction. And I think this make this in a two-way thing, I guess. I know.
Nimsa, यस्तो होला, सबैजना चाहिँ तपाईँको experience सुन्नको लागि आतुर हुनुहुन्छ होला। यस्तो टाइममा, यो विन्टरको यस्तो बेलामा पनि तपाईँले Mount K2 चढ्दाको experience सुन्नको लागि I think सबैजना excited हुनुहुन्छ।
We don't realize how difficult it is when it's the moment of life and death. I know. When you feel like you're literally dying, when you are like gasping for that really, like thin amount of air, and every step what you take is so massive, nothing matters. A lot of people ask me, why I go and climb all this mountain and all. For me, look, I'm an adventure person. If I go to sea level and all that, I don't really feel the importance of living. When literally I felt like, okay, my one decision could make me alive, and equally that decision probably would kill me. Then living my life at that moment, every time, I live, hundreds of life, and I want to live in the moment, and that's why I do this kind of stuff. But K2 winter, okay, K2 is the world's second highest mountain. It was the hardest, and it is the hardest, the greatest, and the last mountain that was still remain unconquered. Nepal is home of 8,000ers. Nepal has got 8,000 meter peak. Can we have some noise to keep the people quiet, please? Hey.
कम गर्न भनिदिनु पछाडि।
So when it's good to talk about here, and maybe we don't feel the difference, but when you go in international platform and people say, okay, you guys are from Nepal, everybody know about the Sherpa, the climbing community in Nepal and all, but then what have you actually done? Then you feel really hurt. You feel really hurtful. The other thing as well is, as I keep saying, home of a thousanders. सबैले भन्छ नि त हाम्रो नेपालमा शेर्पाहरूले गर्दा हिमाल चढाए यताउति गर्यो, तर कुनै पनि खेलाडीलाई तपाईँ Usain bolt होस्, तपाईँ Mohammad Ali होस्, जोसुकै Bruce Lee, तपाईँले जो भन्नुहुन्छ यस्तो great great all time लेजेन्ड्सहरूलाई तपाईँले रेकर्डहरू चाहिँ प्र्याक्टिसमा मात्र brake गर्यो भने it doesn't mean anything. प्र्याक्टिसमा चाहिँ record brake गर्ने, तपाईँले चाहिँ timing 100 मिटरको 200 मिटरको brake गर्ने, world cup र Olympic कहिले नजित्यो भने मजा आउँदैन नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ 13 8,000 metre pick भनेको चाहिँ death जोनभन्दा एबभको पिकहरू चाहिँ सबै हाम्रो international climbing फ्रेन्ड्सहरूको नाममा थियो है। बाँकी थियो जम्मा एउटा K2 है। मेरो त योचोटि जाने plan पनि थिएन, तर सबै 40 international climbing फ्रेन्ड्सहरू चाहिँ उहाँ गएपछि चाहिँ म पनि हतारमा गएँ, किनभने यो भनेको चाहिँ if I don't do this with my team and all that, then our chance is gone. Once the history is written, it's written, right? So we went over there with one aim, self-discipline, hard work, you can make anything possible. Now go to K2. Minus 65 degrees Celsius bhaneko, ladies and gentlemen, I don't think anyone in this room, plus world population 8 billion cha, 8 billion मा 99.9% ले experience पनि गरेको छैन। मैले भने नि, अब जब यसरी कुरा गर्दा छुट्टै हुन्छ, जुन मोमेन्टमा चाहिँ जिउ जान्छ, आफू मर्छ भन्ने खालको कुरा आउँछ नि, त्यतिखेर चाहिँ what you need is your goal. The reason why you are doing this kind of greater things has to be bigger than you. It has to be bigger than your selfish Agenda. It wasn't for name and glory, to be honest. है, हाम्रो टिमको लागि we just wanted to do something for, obviously, for Nepal, our climbing community, and equally, the world is right now going through so many issues, two big issues. We got like COVID-19, the pandemic issues. The second one is in a global crisis, the climate change. We're from Nepal, and what we wanted to show the world in a manner how we climbed the K2 was we literally stopped 10 meters before the summit. होइन, समिटको अगाडि मान्छेले सधैँसम्म चाहिँ एकजना दुईजना गएको हुन्छ नि त होइन, तर यसमा चाहिँ हामीले के हो भने दाजुभाइ हामी सबैले equal दुःख गरेको छ। Okay, we stop अनि हामी सबैले brothers to brothers, soldiers to soldiers, we sang our national anthem and we summited together. And the message was very powerful. The message was that if you unite, you can show the world that nothing is impossible. Plus, right now, not only Nepal, with everything as I said, there's a lot of problem going around there. I always have said this, and I will always say this, there's only one race in the world, that is a human race. Why did dinosaurs, like, they got extinct? Because they couldn't adapt, right? So with bigger like issues like climate change and everything, we need to take that seriously. And I really feel like it's time to unite, not only in Nepal, across everybody else, and then we need to save our race. So we need to act on this kind of stuff now. And then that's like a really clear message that we wanted to send from our, like the climbing team on K2 this year, guys. Thank you so much.
अहिलेको सफलताको सिँढी चढिरहनु भएको र शिखरमा भइरहनु भएको मान्छे, विश्वको शिखरहरू चढेका मान्छेको अनुभव सुन्दा के हुने रहेछ?
एकदमै त्यो आफूलाई त्यहाँ देखिरहेको हुन्छ क्या, म पनि त्यहाँ हुन पाएँ भने। तर मेरो एउटा dream पनि हो, तर सक्दिनँ भने पनि थाहा छ। तर म एउटा टुरिज्मकै student पनि हो म फेरि होइन, अनि एकदमै मेरो पनि planning छ, तर अहिले Yeah, I want, but
No, I think you should try. Don't say you can't. I think nothing is impossible. I think you should.
yes.
Oh.
निम्सालाई चाहिँ कतिको थाहा छ भनौँ न उहाँहरूको बारेमा चाहिँ? So cinema, film industry all over अनि actress एक्टरहरूको बारेमा चाहिँ कतिको
सिनेमाको बारेमा।
हजुर। No, I think I'm a little bit updated.
update हुनुहुन्छ?
किनभने अब fully त छैन होइन। I have to be totally honest. What I say in this topic is, guys, we all have a talent. We are born with something, right? अब म extreme गर्ने मान्छे, मलाई भोलि गएर मलाई त Albert Einstein जस्तो पढ भन्नु त म सक्दैन नि त होइन। Albert आइन्स्टाइनलाई चाहिँ गएर त चाहिँ निम्सलाई भनेर म सक्दैन नि त। We all have our own talent, and then what they have got is their talent, right? Look, and I keep saying always, if you really want to be number one in the world and in 8 billion population, you got to be working harder than 8 billion people. And that's the message.
Barsha.
हजुर,
वर्षाले चाहिँ कतिको follow गर्नुभएको थियो? उहाँहरूको भिडियोहरू एकदमै धेरै social मिडियामा आएको थियो, न्युजहरू पनि आएको थियो जति बेला उहाँहरू फर्किनु भएको थियो। So त्यो बेला चाहिँ केही update? हजुर।
Obviously updated, I think सबैजना नै update हुनुभएको थियो होला, यहाँ अहिले आइरहनु भएको सबैजनालाई पनि थाहा थियो होला। र it feels proud, अब you feel so happy to see होइन, आफ्नो national anthem कसैले नेपालको national anthem Mount केटुमा गएर बजाइदिँदाखेरि या भनौँ हाम्रो Nepali दाजुभाइहरू त्यहाँ पुग्दाखेरि त एकदमै खुसीको pride moment हो होइन। And I am so happy and I want congratulate you also and thank you for making our country so proud.
Proud, yeah.
Hello, कति ढिलो आएको।
थाहा छ त late
अनि यहाँ programme सकाएर है।
र स्वागत गरिहालौँ न त हाम्रो पूजाजीलाई। हामीले पर्खिँदा पर्खिँदै आजको समय राम्रो पनि थिएन, तर पनि दुःख गरेर आइदिनु भयो।
अँ है, thank you.
तपाईँहरू तिनैजनालाई फेरि पनि धन्यवाद दिन चाहेँ।